खुल्ला हुनुपर्ने हो। पेट्रोल हाल्ने ठाउँमा चाहिँ तपाईँहरूले फ्रीमा चाहिँ दिसा पिसाब गर्नु पाउनुहुन्छ, तर हेर्नु यहाँ यस्तो भुरे टाल्चा लगाएर खानु त, यहाँ टाल्चा लाखा, यहाँ टाल्चा लाखा। ल हेर्नु, यो टाल्चा कसले मारेको?
भर्खर सफा गरिदिएँ अनि बन्द
जहिले टाल्चा लगाइरहेको हुन्छ तपाईँको यहाँ?
कहाँबाट मेरो आउ भर्खर यहाँ
सार्वजनिक यहाँ के अरे पब्लिकले पिसाब फेर्न बनाएको होइन यो?
होइन, सफा गरेर भर्खर त्यो चिसो थियो, त्यही भएर खोले।
त्यो खोल्नुहोस् अहिले, तुरुन्त खोलिहाल्नुहोस्, मलाई जानु पर्यो, खोल्नुहोस्।
होइन, खोलिदिँदा सधैँ खोलिहाल्यो नि।
यत्रो
जति उहाँको कन्ट्रोभर्सी भयो रिसेन्टली, उहाँलाई आउने गाली र सायद अर्को समुदायको मान्छेले त्यही गल्ती गर्दाखेरि आउने गालीमा कति डिफ्रेन्सेस हुन्छ? जातलाई कसरी कनेक्ट गरेर एउटा कमेन्ट, बेसिक कमेन्ट पास गरिदिनुहुन्छ।
एक्सपिरियन्सले भनेर मैले यो कुरा होइन, म एक्सपिरियन्स हो नि त यो कुरामा। सो त्यसले यो टाइम चाहिँ अलिकति सँगै बस्ने, सँगै उसलाई अहिले मुड स्विङ हुने बेला हुन्छ यो यस्तो बेलाहरूमा होइन। अब यस्तै यस्तै बेलामा यस्तो यस्तो कुराहरू आउँदाखेरि त बुहारीलाई एफेक्ट पर्छ कि पर्दैन यस्तो कुराहरू?
पहिला म एउटा सिम्पल, म अहिले नै सिम्पलै छु छन चाहिँ, अब मान्छे त्यो ठाउँ अनुसार हिँड्नुपर्छ होइन। तर त्यति बेला चाहिँ अब म मम्मीसँगै बस्थेँ। अब मम्मीसँग बस्दाखेरि त अब त्यो गाउँमा थोरै न जिन्स प्यान्ट सिन्स प्यान्ट लगाएर अब त्यो उयोहरू लगाएर त हिँडिँदैन नि त। अब घाँस काट्न जाँदाखेरि त त्यही सिम्पल गाउँको लुगाहरू त लगाएर जान्छ। अब म त्यस्तो थिएँ। त्यसपछि म काठमाडौँ आएँ, अलिकति चेन्ज भएँ आफ्नो
चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के उहाँको साइडबाट चाहिँ।
उहाँको साइडबाट।
अनि त्यो मैले
धेरै व्यक्तिहरूले चाहिँ मिस पबीको कमेन्ट बक्समा गएर चाहिँ आजभोलि यस्तो भयो त्यस्तो भयो होइन, अब उहाँहरूले गरेका केही नृत्यहरूमा पनि कुरा उठाइरहेका हुन्छन् होइन। गाउँको केटी यहाँ आएर चाहिँ धेरै बदलियो भन्ने टाइपको कुराको जवाफ चाहिँ आज उहाँले दिनुभएको छ। यो क्लिप हेर्नु।
पहिला म एउटा सिम्पल, म अहिले नै सिम्पलै छु छन चाहिँ, अब मान्छे त्यो ठाउँ अनुसार हिँड्नुपर्छ होइन। तर त्यति बेला चाहिँ अब म मम्मीसँगै बस्थेँ। अब मम्मीसँग बस्दाखेरि त अब त्यो गाउँमा थोरै न जिन्स प्यान्ट सिन्स प्यान्ट लगाएर अब त्यो उयोहरू लगाएर त हिँडिँदैन नि त। अब घाँस काट्न जाँदाखेरि त त्यही सिम्पल गाउँको लुगाहरू त लगाएर जान्छ। अब म त्यस्तो थिएँ। त्यसपछि म काठमाडौँ आएँ, अलिकति चेन्ज भएँ आफ्नो, आफूले आफूलाई चेन्ज गरेँ। मलाई चाहिँ के लाग्छ भने जहिले पनि आफूले आफूलाई चेन्ज गर्नुपर्छ, केही नयाँ गर्नुपर्छ, पोजिटिभ वेमा चेन्ज गर्नुपर्छ।
पोजिटिभ वेमा चेन्ज गर्नुपर्छ।
अब कहिले अब सधैँ मान्छे एकै नासको पनि हुँदैन, अब बच्चा हुन्छ, जवान हुन्छ, बुढो हुन्छ, मर्छ होइन, सबै हुन्छ होइन। त्यही भएर मान्छेले चाहिँ ठाउँ अनुसार जिउन सक्नुपर्छ, बाँच्न सक्नुपर्छ, आफूले आफूले आफूलाई सर्भाइभ गर्न सक्नुपर्छ। अब त्यो नेगेटिभ कमेन्टहरू चाहिँ धेरै नै हुन्छ मेरो लागि चाहिँ। पहिला चाहिँ अब कस्तो सोचेको थिएँ, अहिले चाहिँ कति बाठी भइसक्यो पनि भन्ने भन्छन् होइन।
आशिका तामाङले एकदमै उग्र रूप हुँदै चाहिँ अहिले एउटा पेट्रोल पम्पमा गएर चाहिँ थर्काउनु भएको छ। किनभने पेट्रोल पम्प जस्तो ठाउँमा चाहिँ सरकारले पब्लिकहरूले चाहिँ दिसा पिसाब गर्नु पाउने हुँदा त्यो पेट्रोल पम्पमा चाहिँ तालचा लगाइएको हुँदा उहाँ चाहिँ गाडीबाट ओर्लिएर तिनीहरूलाई सम्झाएका छन्। यो क्लिप पनि हेर्नु।
टोयलेट बन्द गरेर आएको पेट्रोल पम्पमा टोयलेट। यो चाहिँ पेट्रोल हो के, पेट्रोल र डिजल भर्ने ठाउँ यो। यो चाहिँ पेट्रोलहरूमा चाहिँ खासमा सार्वजनिक टोयलेट चाहिँ एकदम खुल्ला हुनुपर्ने हो। पेट्रोल हाल्ने ठाउँमा चाहिँ तपाईँहरूले फ्रीमा चाहिँ दिसा पिसाब गर्नु पाउनुहुन्छ, तर हेर्नु यहाँ यस्तो भुरे टाल्चा लगाएर खानु त, यहाँ टाल्चा लाखा, यहाँ टाल्चा लाखा। ल हेर्नु, हेर्नु टाल्चा लगाएर। भाइ यो टाल्चा कसले मारेको?
भर्खर सफा गरिदिएँ अनि
जहिले टाल्चा लगाइरहेको हुन्छ तपाईँको यहाँ?
कहाँबाट मेरो आउ भर्खर यहाँ
सार्वजनिक यहाँ के अरे पब्लिकले पिसाब फेर्न बनाएको होइन यो?
होइन, सफा गरेर भर्खर त्यो चिसो थियो, त्यही भएर खोले।
त्यो खोल्नुहोस् अहिले, तुरुन्त खोलिहाल्नुहोस्, मलाई जानु पर्यो, खोल्नुहोस्।
होइन, खोलिदिँदा सधैँ खोलिहाल्यो नि।
यत्रो मान्छे आउँछ, त्यो टाल्चा मारेर राख्ने हो त्यसरी? जहिले गएर आउँछ, खोल्नुहोस्।
होइन, दुइटा त जहिले खोल्यो हुन्छ,
कस्तो दुइटा, सबै खोल्नुहोस्। त्यो पब्लिक कहाँ गएर पिसाब फेर्ने? तपाईँको यहाँ आँगनमा आएर पिसाब फेर्ने
खोल्यो हुन्छ दिदी, सफा गर्न।
तरिका भएन है भाइ। होइन, त्यो जहिले लगाइरहन्छ हुन्छ। खोइ ताल्चा खोलेको यहाँ? ल खोल्नुहोस्, यो पनि खोल्नुहोस्, यो पनि खोल्नुहोस्। हुँदैन नि त्यस्तो मान्छे पिसाब फेर्ने। यो त सार्वजनिक टोयलेट भनेर तोक्या हो नि त भाइ। भएपछि त मान्छेले पिसाब गर्नलाई त खोल्नु पर्यो नि त ताल्चा त।
साथीहरू, तपाईँले चर्चित गायिका शान्ति श्री परियारलाई त चिन्नुहुन्छ। उहाँले चाहिँ एउटा पोडकास्टमा गएर चाहिँ धेरै नै चित्त दुखाउनु भएको छ, किन खेम सेन्चुरीलाई लिएर। उहाँ चाहिँ गीत गाउनको लागि स्टुडियोमा जानुभएको रहेछ। उहाँले चाहिँ उहाँसित केही कन्भर्सेसन गर्न खोज्दा चाहिँ उहाँले इग्नोर गर्नुभएको रहेछ र खेम सेन्चुरीले चाहिँ आफूलाई मरेको संज्ञा दिएको चाहिँ उनले यो कुरा चाहिँ पोखेकी छिन्। यो क्लिप पनि हेर्नुहोस्।
नमस्कार खेमजी, मसँग हजुरको के कुरामा चित्त दुख्यो त्यो मैले हजुरको मुखबाट सुनेकी छैन।
उहुँ,
मैले जान्नेसम्म मैले हजुरको चित्त दुख्ने गरी केही गरे जस्तो पनि लाग्दैन, तर मान्छे हो, आफ्नो गल्ती आफैले देख्न नसकेको पनि होला। त्यसमा हजुरले मलाई एक वचन भन्नु पर्थ्यो, मैले सुधार गर्थेँ होला। मैले डट कोही सरबाट सुने अनुसार स्टुडियोतिर भेट्दाखेरि इग्नोर गरेँ अरे, आत्मसाक्षी राखेर भन्छु, मैले त्यो मबाट त्यो भएको छैन, मैले त्यो गरेकै थिएन उहाँलाई होइन।
उहुँ, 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 उहुँ।
मैले हजुरलाई इग्नोर होइन, बार बार एकछिन भेटौँ भनेर समय मागेको छु, त्यसको लागि नजरअन्दाज हजुरले गर्नुभएको छ। मैले उहाँलाई धेरै भेट्नको लागि रिक्वेस्ट गरेको थिएँ, भेट्नको लागि होइन, नजरअन्दाज गर्नुभएको छ।
अहँ।
मैले हजुरको पोस्टरको कुरा, पोस्टरमा के अरे फोटो आएन भनेर उहाँले चित्त दुखाउनु भएको थियो अरे। त्यो चाहिँ प्रोफेसनल पोस्टर त्यसरी बनाउँदाखेरि जस्तै फिल्महरूमा पनि सबैको पोस्टरहरू हुँदैन, त्यो मेरो गल्ती थियो भने त्यसको लागि क्षमा मागेको छु मैले होइन।
उम्, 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 उहुँ, उहुँ,
अनि पोस्टरको कुरा गर्दा कसैले ब्लग गरे अरे, त्यो एकदम बाहिरको कुरा सुन्नुभएको थियो कि उहाँले, अनि छैन अरूको कुरा सुन्नु अगाडि मलाई एकचोटि मात्रै सोध्नु भएको भए मैले क्लियर गर्थेँ होला, त्यो अवसर मैले पाइनँ।
उहुँ, उहुँ,
अनि सेलिब्रेसन गरौँ भन्दा अरूलाई प्रायोरिटीमा राखेर हजुरलाई नजरअन्दाज गरेँ अरे, त्यस्तो होइन। उहाँले चाहिँ 1 करोड पुग्दाखेरि सेलिब्रेसन गरौँ भन्नुभएको थियो, अनि मैले चाहिँ सबैको टाइम मिलेको छैन, त्यो बेलामा सबै टिम चाहिन्थ्यो, टिम मिलेको छैन, हामी गरौँला नि खेमजी भनेको थिएँ, त्यो गर्न पाएको थिइनँ।
उहुँ, उहुँ, उहुँ।
त्यो कुराले चित्त दुखेको भने सरी, मैले यहीँबाट भन्छु, यसमा पनि भनेको छु होइन, त्यो मैले गरेको छैन।
अहँ, अहँ। उहुँ, उहुँ, उहुँ।
त्यो समयमा हजुर लगायत हामी सबै बिजी थियौँ, त्यसकै लागि सबैको समय नमिल्दाखेरि समय मिल्दा गर्न पाए हुन्थ्यो भनेको हो मैले। त्यो गल्ती हो भने म क्षमा माग्न तयार छु र हजुरले मलाई हजुरको नजरबाट इन्डस्ट्रीबाट मृत्यु घोषणा गर्नुभएको मैले सुने कसैबाट, उहाँले चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
के रे? उहाँको साइडबाट? Oh my god.
अनि त्यो मैले सुने, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट मान्छेबाट, तर मरिसक्यो के अरे नजरबाट इन्डस्ट्रीबाट मृत्यु घोषणा गर्नुभएको छ, मैले सुने।
I mean मेरो लागि पो मरिसक्यो भने जस्तो। Oh shit.
त्यही पनि म हजुरकै मुखबाट नसुन्दासम्म अरूले भनेको कुरामा ध्यान दिने मान्छेमा नपरेकोले पनि खासै त्यो कुराको वास्ता गरिनँ। मैले हजुरको आफ्नो चलेको गीत मध्ये खुसी नभएको अरेली काँडा भन्दा थोरै मन दुख्यो, त्यो कुरा लेखेको थिएँ कि मैले, थोरै मन दुख्यो।
उम्, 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 उम्,
स्टुडियोमा भेट्दाखेरि नमस्कार गर्दा हजुरले गर्नुभएको इग्नोर देखेर अलि ज्यादा मन दुख्यो। मैले प्रत्यक्ष उहाँलाई दुईचोटि भेट्दाखेरि मजाले अगाडिबाट नमस्कार गर्दा पनि उहाँले मलाई इग्नोर गर्नुभयो होइन, फर्काउनु भएन।
उहुँ। नमस्ते फर्काउनु भएन? Oh my god.
त्यो देखेर अझ मन दुख्यो। तर मैले यी कुराहरूलाई कसैलाई पनि भनिनँ, किनकि हजुरले आफूलाई लागेको सबै कुराहरू मलाई भन्नुभएको भएर अरू कसैको के के कुराहरू सुनाए त्यो सब मलाई भन्नुभएको भए मेरो गल्ती नै थियो भने पनि म सचिन्थेँ होला, यदि नभएको कुरा थियो भने मैले क्लियर गर्थेँ होला। हजुर र मेरो दोहोरो संवाद नै नभइकन त्यसै हजुरले बोली आफै बारेर मिडियामा सम्बन्ध बिग्रेको हो र भन्दा उहाँलाई नै सोध्नुहोस् भन्नुभयो र साँच्चै सम्बन्ध बिग्रिएको भ्रम दर्शक मिडिया र साङ्गीतिक क्षेत्रमा छरियो। अनि मलाई गालीको वर्षा छ।
उम्, उम्।
यसमा हजुरलाई साँच्चै दिलैदेखि खुसी मिलेको छ त? मलाई अनौठो लागेको कुरा त खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो भनेर अभिव्यक्ति दिने हजुर, अनि एउटा सहकर्मीले हजुरलाई प्रत्यक्ष भेट्दाखेरि नमस्कार गर्दा पनि त्यति धेरै अपमान गर्ने हजुरले, जो कि अजम्बरी पनि त्यत्तिकै जो कि अजम्बरीले पनि त्यत्तिको गर्दैन थियो होला। मेरो 10-11 वर्षदेखिको करियरमा कसैसँग मनमुटाव गरेको मिडियाबाजी गरेको रेकर्ड छैन खेमजी। यो हजुरलाई पनि थाहा छ र सिङ्गो इन्डस्ट्रीलाई पनि थाहा छ। त्यसैले म चाहदिनँ हजुरलाई र मलाई कठपुतली बनाएर अरू नाचुन् होइन।
उम्, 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 उहुँ, उहुँ।
त्यसैले हजुर र म एउटा सफल सहकर्मी हौँ। हजुरसँग हिजोदेखि आजसम्मका सहकार्यहरूप्रति नतमस्तक छु, सधैँ सम्मान पनि छ। दुई दिनको जिन्दगीमा हाम्रो यति सानो क्षेत्रमा यति सुन्दर सहकार्यमा यति साह्रो तितो भएर पनि के बाँच्नु। आउनुहोस्, एक दिन समय मिलाउनुहोस्, भलाकुसारी गरौँ र यो मनमा भएका तितो पखालौँ। अरेली काँडा अब केही समयमा 10 करोड पुग्दैछ, यसको सेलिब्रेसन पनि गरौँला। यो त हाम्रो सिङ्गो लोकसङ्गीत क्षेत्र र सिङ्गो टिमको अनि यो समयको इतिहास हो। यसलाई जिउँदै टुहुरो नबनाउनुहोस्। जन्मदाताले नै सन्तानले गरेको प्रगतिमै खुसी छैन भन्ने अभिव्यक्ति दिँदा कतै आफ्नो जन्मदातामाथि पनि शङ्का गर्ने दिन आउन सक्छ। हजुरलाई मेरो हम्बल रिक्वेस्ट छ, यो एसएमएसको उत्तर दिनुहोला र मेरो कुराले हजुरलाई म प्रति थोरै पनि सकारात्मक बनाउन सक्यो भने छिट्टै भेटेर हामी अझै अझै धेरै माझिनेछौँ। मनमा भएका फोहोर मैलो फालियो भने मन हलुङ्गो हुनेछ र हजुर मन हलुङ्गो हुनेछौँ हामी दुवैजना। हजुरको सकारात्मक जवाफको प्रतीक्षामा छु। खासमा यो हो कि खासमा अब हेर्नु यो अब मेसेज आएको थियो भन्ने कतै कतै भन्नुभएको रहेछ।
सिन गर्नुभयो कि भन्दा अहिले? ओ ओके।
अनि तर अनि त्यो भएर मैले चाहिँ साँच्चीकै अहिले पनि खेमजीलाई म यहीँबाट भन्छु, म साँच्चै हजुरप्रति एकदमै नतमस्तक छु जुन सिर्जना हजुरले दिनुभयो होइन।
साथीहरू, प्रकाश सपुतको बसन्त फिल्म चाहिँ अहिले रिलिज भएको थियो होइन। अहिले उनीहरू चाहिँ धेरै प्रकारका पोडकास्टहरूमा चाहिँ गएर आफ्नो पोडकास्ट गरिरहेका छन्। साथसाथै त्यसमा चाहिँ स्वस्तिमाले खुलाएकी थिइन् कि आफ्नो कास्ट चाहिँ होइन तल्लो स्तरको हुँदा चाहिँ मान्छेले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ प्रकाशको कमेन्टहरूमा गालीहरूमा देखेर चाहिँ बुझेको छु भन्ने बारे चाहिँ उहाँले के बोल्नु भएको छ, त्यो क्लिप पनि हेर्नुहोस्।
कुरा भयो मैले एकदमै रिसेन्टली एक्सपिरियन्स गरेको, जस्तै मैले यही सब्जेक्टमा काम गरिराख्दाखेरि सायद म सब्जेक्टमा काम नगरे भए मैले त्यति डिपली त्यो कुरा सोच्दैन थियो होला, या म उहाँसँग सङ्गत नगरे भए यति डिपली सोच्दैन थियो होला। यो चाहिँ उहाँले जस्तो भन्नुभयो नि, बोल्ने नबोल्ने कुरामा किनकि हटिसक्यो तपाईँले जसरी भन्नुभयो, हामी काठमाडौँको आँखाले मात्रै हेर्छौँ कहिलेकाहीँ चाहिँ होइन, सुपरफिसियली हेरौँ न एकदमै सर्फेसमा जति उहाँको कन्ट्रोभर्सी भयो रिसेन्टली, उहाँलाई आउने गाली र सायद अर्को समुदायको मान्छेले त्यही गल्ती गर्दाखेरि आउने गालीमा कति डिफ्रेन्सेस हुन्छ। जातलाई कसरी कनेक्ट गरेर एउटा कमेन्ट, बेसिक कमेन्ट पास गरिदिनुहुन्छ। या भोइस अफ नेपालमा हाम्रो दाईको हुनुहुन्थ्यो खेम दाईले एउटा एक्टिभिटी गर्दाखेरि पाउने कमेन्ट र त्यही एक्टिभिटी सायद अर्को समुदायबाट बिलङ गर्ने एउटा जजले पाउने कमेन्टमै डिफ्रेन्स छ नि त होइन।
खेम सेन्चुरी।
भनेको सानो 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 कुराहरूमा पनि हामी विभेद देख्छौँ कि होइन। हो त्यो कुरा चाहिँ सायद तपाईँ र म बुझ्न सक्दैनौँ होला कि त्यसरी।
एकदमै कमेडियन तपाईँले देखिनु पनि रहनु भएको हुन्छ होइन, कमेडियन पदमले चाहिँ आफ्नो युट्युब जर्नीबाट चाहिँ के कस्तो कार्यहरू गर्न सफल भए, के कस्तो सकारात्मक पक्ष र नकारात्मक पक्ष चाहिँ के रहेको थियो, कस्तो रह्यो भन्ने बारे चाहिँ उहाँले इन्कम सहित चाहिँ भनिदिनु भएको छ। यो क्लिप पनि हेर्नुहोस्।
जस मैले एउटा घर बनाउन सकेँ अनि मेरो 3 तले बिल्डिङ बनाउन सकेँ।
अह अह
म त्यो पानी चुने घरमा बस्नु परेन अनि दुईवटा तिनवटा गाडी जोड्न सकेँ अनि मेरो बालबच्चालाई best of the best education दिनु सकेँ अनि मेरो बाबालाई राम्रो राख्न सकेँ अनि मेरो साथीभाइलाई सँगै सँगालेर हिँड्न सकेँ।
अँ अह अह अह